मैले आँखा झिम्काएर जहाँ आँखा खोल्छु त्यहाँ मेरो आमा फर्किन्छ जस्तो लाग्छ।
बोजूको आवाज, बोजूको हुन्छ नि साँच्ची चित्त दुख्ने भिडियो चाहिँ यो नै जस्तो लाग्छ क्या मलाई। हेर्नु है त
आइया
नचलाउनु, खुँडा नतान्नु न, तपाईँले खुँडा तान्नु झन् उयो हुन्छ।
त्यहाँ घाउ हुन्छ क्या बोजू?
घाउ त हुन्छ त, घाउ काटेपछि आइयाउ
कति दुखेको थियो होला क्या। त्यो सम्झना स्वरूप विगतको बोजूको भिडियोहरू हेर्छौँ है। सो तपाईँहरूले पनि बोजूको लागि भयो भने एक भिडियो एक लाइक गरिदिनु होला, नबिर्सनु होला है त। त्यो भिडियो चाहिँ सायद बोजूको अन्तिम, मेरो च्यानलमा चाहिँ लास्ट भिडियो हो, बेबोको च्यानलमा पनि लास्टै भइसक्यो है।
ए यसरी जिस्किँदा त डर न
नभेटे नि उफ्री उफ्री दिन्छ है गाला।
गालोमा दिने
तर अब यस्तो भन्ने बेबोलाई यस्तो उफ्री उफ्री गालामा दिन्छु होइन भन्ने मान्छेहरू सदाको लागि छैन क्या, घरै सुनसान भइरहेको होला क्या। किनभने बेबोको हरेक भिडियोमा एकदमै मसला थपिदिने काम गर्नुहुन्थ्यो नि त बोजूले। के भन्ने साथीहरू होइन, कस्तो दुःख लाग्छ। अब त्यो भिडियोहरूमा खल्लो हुनेवाला छ है। अब चाहिँ बोजूको चाहिँ एकदम तपाईँहरूले मिस गर्नुहुन्छ होला, म त अभियसली मिस गर्छु है बेबोको भिडियोमा। दामी लाग्ने क्या बोजूहरू, मलाई दुईजना रक्स लाग्छ क्या, एउटा हाम्रो डोनाको बोजू होइन, अर्को बेबोको बोजू। अनि जति हेऱ्यो नि ढिक नमर्ने टाइपको लाग्थ्यो क्या दुईजना चाहिँ। के भन्ने यो बोजू नातिनीको ब्लग जति हेरियो हेरियो क्या,
भएको एउटा नातिनीलाई पनि।
अहिले मजाले खाएको।
यता मेरो बाबा चाहिँ यहाँनिर बुलाकी ढल्काएर होइन। के खानु मन लाग्छ यहाँ हाप्रेको परे आमालाई मागेर खाँदै गर्नु। मेरो त्यहाँ चोक पुग्ने काम छ, चोक पुगेर आउँछु ल।
ल
ल I love you.
कहाँ पुगेर आउने?
चोक क्या? चोक चोक काला बन्जर चोक।
ए लु छिटो आउनु है।
ए ल I love you.
I love you.
चुप्पा आमो ल गएको ल।
चुप। ल।
कालो बन्जर चोक गएर आएको कि? कालो बन्जर चोकमा त नाच हुँदो रहेछ, यस्तो
बोल्नु खान्छ रे।
यस्तो नाच हुँदो रहेछ होइन, हेरेर आउनु पर्यो भनेको कि उता भित्रतिर फर्काएर नाच्दो रहेछ, त्यही भएर नहेरी आइगएको क्या।
बोबाल क्या, सम्झना स्वरूप है साथीहरू।
के भयो उठ्ने बित्तिकै मुख धोएको छैन?
धोको नि अघि नै।
आज त म त तपाईँभन्दा छिटो उठेछु त। बाफ्रे हो रे, कतै टोरिन्छ है क्या हो?
हिजो त उठाउँदा नि उठाइदियो।
अनि आज त काम छ नि त नि, काम हुँदा त उठ्न पर्यो नि। काम रक्सी पार्दैछ नातिनीले आज तपाईँलाई कडक तिन पाने।
के काम?
चिया खाने?
ए
चिया नखाने?
खाँदैछु।
के गर्नु अरे?
अब जाउँ पकाउनु
भोक लाग्यो बिहान बिहानै?
तर बोजूले चाउचाउ चाहिँ धेरै मन पराउनुहुन्थ्यो। चाउचाउ पकाउन धेरैवटा भिडियोको क्लिपहरूमा भिडियोहरूमा देखेको छु क्या।
भोक लाग्यो?
लाग्छ त अन्त।
लाग्छ त अन्त।
त्यही त है, आँखा बन्द गर्छु विश्वास लाग्दैन, आँखा खोल्छु साथमा देख्दिनँ, कसरी बिर्सिनु बोजू।
ए
बेबोको ठाउँमा म भइदियो भने त थामी नसक्ने हुन्थ्यो होला।
बोजूले पनि कस्तो मिठो गरेर खानुभएको है साथीहरू, मलाई पनि कस्तो मनपर्छ क्या, ओभर मनपर्छ। मिठो भयो। ए यो बोजूले त बल्ल आएर कुदेको। ए भगवान्, लाग्छ लाग्छ
आजभन्दा एक वर्ष अगाडिको हुन्छ नि, एक वर्ष अगाडितिर बोजू यस्तो तगडा हुनुहुन्थ्यो क्या। तर के भन्ने बुढो बुढो ज्यान के भन्ने यार, भरोसै नहुने क्या। हिजो अब आजभन्दा 3-4 महिना अगाडि त्यो जस्ट खुट्टाको अपरेसन गर्ने बेला पनि त कस्तो कडा हुनुहुन्थ्यो है।
तेरो त्यो लौरोले फुट्ला है नदेखा म
हो।
प्याक्कै पारिदिन्छु।
अनि नयाँ किनिदिनु
क्यामेरा खिचेकोले बोजूलाई वाक्क लागिसक्यो क्या,
पर्छ।
पैसा कमाउने खत्तम भने
मोबाइल त खस्यो त।
कस्तो तगडा हुन्छ।
तेरो खत्तम हुन्छ। खालि मेरो चाहिँ फोटो खिच्नु, पैसा चाहिँ।
पैसा कमाउँछ भनेर कसले भन्दैछ नि त, फोटो खिचेर पैसा आउँछ भनेर सुनाइदिएको रहेछ। अनि बोजूले चाहिँ होइन मेरो फोटो खिचेर पैसा कमाउने, पैसा चाहिँ मलाई दिइदिनुहोस् भनेर I think लखेट्दै हुनुहुँदो रहेछ है।
मैले आँखा झिम्काएर जहाँ आँखा खोल्छु त्यहाँ मेरो आमा फर्किन्छ जस्तो लाग्छ।
रेस्ट इन पिस बोजू। बोजूको लागि भए पनि एक लाइक गरिदिनु होला है त।
चाहिँ कहाँ हिँडेको अनि?
बोक्न अनि
बोक्नु?
बोक्नु।
तपाईँलाई म बोक्नु? ल आउनु, बस्नु न त ढाडमा।
अहिले कहाँ लडाउँछ होला,
लडाउँदिन। कहाँ हिँडेको?
जहाँसुकै तल हिँडेको।
कहाँ हिँडेको भन्नु न त अनि। के
जहाँसुकै जाउँ कडा हुनुहुन्थ्यो कि बोजू, साँच्ची कडा हुनु। उहाँले बोलेको हरेक शब्दहरूले यस्तो हँसाउँथ्यो है त्यो बेला। अहिले त सिर्फ सम्झनामा मात्रै क्या साथीहरू, सम्झनामै सीमित क्या।
गर्ने हिँडेको?
त्यो के गर्नु हिँडेको?
म त घुम्नु हिँडेको।
अब म नि घुम्न हिँडेको।
सक्नुहुन्छ गाइस, हाम्रो बोजू चाहिँ यहाँ घुम्नु हिँड्नु भएको अरे। घरि मलाई ढाडमा बोक भन्नुहुन्छ लौरो बोकेर। अनि एउटा अचम्मको कुरा
सायद सबै भिडियोहरू यहाँ बोजूको क्लिपहरू हुनेछ है।
कि के भनेको, जार खाएर मात्ने अनि कराउने। अब त बानी भइसक्यो हौ, तपाईँको डर लाग्दैन, तपाईँसँग माया लाग्छ माया।
पैसा कति के भइसक्यो
कतिखेप भइसक्यो?
दिँदैन।
बोजूको हरेकचोटि भिडियो खिचेकोले बोजूलाई इरिटेटै भइसकेको थियो क्या साथीहरू। बोजूको अहिलेसम्मको सबैभन्दा हार्ट टचिङ शब्द, बोजूको आवाज, बोजूको हुन्छ नि साँच्ची चित्त दुख्ने भिडियो चाहिँ यो नै जस्तो लाग्छ क्या मलाई। हेर्नु है त,
आइया
नचलाउनु, खुँडा नतान्नु न, तपाईँले खुँडा तान्यो भने झन् उयो हुन्छ।
त्यहाँ घाउ हुन्छ क्या बोजू?
गयो त हुन्छ त, गयो काटेपछि आइया
यो
कति दुखेको थियो होला क्या साथीहरू होइन, कति दुखेको थियो होला क्या बिचरा
मारो नि दाइ मारो, त्यसो गर्नु हुँदैन क्या बोजू। कति सक्यो सक्यो सक्यो, छोडिदिउँ हात मैले।
सक्यो सक्यो।
सक्यो, अब सक्यो भयो त।
आइया आइया।
यस्तो गाह्रो हुन्छ साथीहरू, टाँका खोल्न यति गाह्रो भएको कुरै छोडिदिनु न। हस्पिटल हो नि त बोजू, यहाँ पाउँदैन क्या।
होइन। हामी माझ त हुनुहुन्न, तर उहाँले यो भन्नुभएको चाहिँ अहिले जस्ट फिल गर्दाखेरि चाहिँ लास्टै गाह्रो हुने क्या। यो भिडियोहरू हेरेर हुन्छ नि बेबोको मन हुन्छ नि, बेबोको फ्यामिली कस्तो भइरह होला क्या। हामीलाई त यस्तो गाह्रो हुन्छ, अब हामी त जस्ट टाढाको हो नि त, उहाँ आफ्नै घरभित्रको मान्छेलाई त कस्तो गाह्रो भइरह होला होइन।
कि यहाँ नातिनी जस्तो दाइ लाउने एकैचोटि खोपेर अन्त। अनि मम्मी कल गर्नुभएको थियो नि त। अनि त्यसपछि फेरि एकछिनपछि पनि गर्नुभयो क्या।
बोजूको लास्ट भिडियो है साथीहरू,
र एकछिनपछि चाहिँ अब यस्तो हुन्छ क्या, बोजूलाई केही कुरा पर्यो भने चाहिँ फर्स्टमा खोज्ने भनेको चाहिँ मलाई हो नि त। अनि मम्मीले भन्नुभयो बोजूले एकदमै कञ्चन खोइ कञ्चन खोइ भनिरहनु भएको छ भन्नुभयो। अनि त्यही भएर पनि हामी चाहिँ राति भए पनि गुटुङ आयौँ बाहिर। बोजू बोजू म आएँ।
कस्तो पेनफुल छ क्या साथीहरू होइन। सुन्दाखेरि बोजू म आएछ, तर यसलाई मनदेखि सम्झिँदाखेरि एकदमै कता कता दुख्ने क्या केटा हो है, गाह्रो छ।
बोजू